लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्घे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 9 तारिक र नेपाली महिनाको चाहिँ भदौ 24 गते अनि तिब्बती महिनाको चाहिँ छे चुपदिन अर्थात् 17 गते पर्न गएको रहेछ। र अब भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेङी ठेपा पर्न गएको रहेछ। र अब मेङी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई। अब अग्नि दुईको योग पर्न गएको छ। अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गरेमा छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। र रासनहरू, वस्त्रहरू प्राप्त हुन सक्छ अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। अनि दान पुण्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। र कुबेरको पूजाहरू गर्न है, याङखुकहरू गर्न भयो, सहको पूजाहरू गर्न है, धेरै राम्रो मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल एकदमै राम्रो छ है। र भोलि अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो, अब नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ, मैले सधैँ नै हजुरहरूलाई जनाइरहेको छु। र अब ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। मङ्नीहरू गर्न भयो है, इङ्गेजमेन्टहरू भयो र ढोकभेटहरू भयो, यस्ता प्रकारको अब कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन। अब यो भाग नमगो पनि मैले सधैँ नै हजुरलाई भनेको जस्तो कि अब महिनामा तीन तीनवटा परेको हुन्छ है। र अब यो भोलिको चाहिँ के छ भने चाहिँ भोलिको अब तिब्बती महिनाको छे चुप दिन 17 गते हो। अनि त्यसैले गर्दाखेरि अब यो 17 गते, 7 गते अनि 27 गते तिनवटामा चाहिँ यो नमगो भाग परेको हुन्छ। र अब यसलाई राम्रोसँगले जानिराख्नुहोस् होला, बुझिराख्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब भोलिको यो 9 तारिकदेखि चाहिँ यो आकाशमा चाहिँ भोलिदेखिको चाहिँ अब तपाईँको यो कर्म ऋषि भन्ने नामक अब नक्षत्र है, तारा चाहिँ अब भोलिदेखिको एक हप्ताको निम्ति उदय हुनेवाला छ है। अनि यी अब यो कर्म ऋषि चाहिँ, कर्म भन्ने तारा चाहिँ अब आकाशमा सालमा यो एउटा महिनामा चाहिँ अनि एक सप्ताको लागि उदय हुन्छ है। अनि यो एक सप्ताह उदय भएको बेलामा चाहिँ अनि यो हाम्रो जति पनि यो पानीहरू चाहिँ एकदमै अमृतमा परिणत हुन्छ भनेर बताउँछ है, बताइन्छ। र अब यो भोलिको दिनदेखिको लिएर एक सप्ताहभित्रमा चाहिँ अनि हामीले खोलाहरूतिर है, धाराहरूतिर नुहाउनु सकेमा होइन, अब यस्ता पानीहरूमा हामीले नुहाइधुवाइहरू गऱ्यो भनेदेखिलाई अनि हाम्रो धेरैवटा कतिपय अब रोग कष्टहरूबाट छुटकारा मिल्छ भनेर बताएको छ है। र अब भोलिदेखि यो कर्म ऋषि लाग्दछ, यो एक सप्ताहको लागि हो है। यो एउटा राम्रो एउटा अवसर हो एक सप्ताहको निम्ति है। अनि यसमा हजुरहरूले अनि धारातिर राम्रोसँगले नुहाइधुवाइहरू गर्नु सक्नुहुनेछ। यसमा हामीले नुहाउनुहरू सक्यो भनेदेखिलाई, यो पानीमा हामीले नुहाउनु सक्यो भनेदेखिलाई कतिवटा रोगहरू है, कतिवटा अब छाला सम्बन्धित रोगहरू अनि त्यस्ता रोगहरूबाट, धेरैवटा रोगहरूबाट नि छुटकारा मिल्छ भनेर बताइन्छ है। र अब भोलिदेखिको लिएर एक सप्ताह चाहिँ अनि यो कर्म ऋषि, कर्म नामक तारा चाहिँ अब माथि उदय हुन्छ है, आकाशमा उदय हुन्छ। अर्को चाहिँ अब यो ल्हासा, सोक्सा, सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको ल्हासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन ल्होको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला है। र अब यी अब पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 चुप्दिन 17 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अनि समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब अन्तमा फेरि पनि म हजुरहरूलाई एकपल्ट भन्न चाहन्छु कि भोलिको दिनदेखिको लिएर एक सप्ताह 7 दिनको लागि चाहिँ कर्म ऋषि, अब रिश्रि नामको एउटा नक्षत्र तारा चाहिँ अनि माथि आकाशमा उदय हुँदैछ। अनि अब यो तारा उदय भएको बेलामा चाहिँ अनि हाम्रो यो जति पनि खोलाहरूको, धाराहरूको पानीहरू है, अनि आकाशबाट परेको पानीहरू, यिनीहरू सबै अनि अमृतमा परिणत हुन्छ भन्छ है, दबाईको रूपमा परिणत हुन्छ भनेर बताएको छ है। र अब भोलिको दिनदेखि लिएर 7 दिनभित्रमा अब हामीले धाराहरूतिरमा नुहाउन सकेमा है, यो पानीमा हामीले नुहाइधुवाइहरू गरेमा कतिवटा अनि छाला सम्बन्धित रोगहरू भयो है, कतिवटा शरीरको रोगहरू अनि हाम्रो कतिवटा क्लेशहरू, आवरणहरू है, अनि शुद्ध हुन्छ भनेर बताइरहनु भएको छ है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले यो राम्रोसँगले याद गर्नुहोस् होला। यसमा अब हजुरहरूले 7 दिनभित्रमा जति सक्दो अब हातखुट्टाहरू धोएर है, मुखहरू धुने, नुहाइधुवाइ गर्ने गर्न सकेमा एकदमै राम्रो हुनेछ है। र अब हजुरहरूले अरूहरूलाई पनि यो सुनाइदिनुहोस् होला है, भनिदिनुहोस् होला, यो यस्तो भइरहेको रहेछ, अब भोलिदेखि यस्तो उदय हुँदै रहेछ एक सप्ताहको लागि भनेर है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई यस्तै अब नयाँ नयाँ योगफलको जानकारीहरू दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।